सम्पूर्णमा नमस्कार, म हुँ मानबहादुर तामाङ। सर्वप्रथम मेरो नयाँ युट्युब च्यानल ग्याबा भ्लग्समा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दछु। अहिले म नारायणघाट बजारको छेउबाट चाहिँ बग्ने नारायणी नदीमाथि बनेको चाहिँ पुलबाट चाहिँ यो भिडियो बनाइरहेको छु र यो नारायणी नदीले दुईवटा जिल्लाको सिमानाको पनि काम गरेको छ र यो नारायणी नदीबाट पूर्वपट्टि चितवन जिल्ला पर्दछन् भने पश्चिमपट्टि चाहिँ नवलपरासी जिल्ला पर्दछन् र यो नारायणी नदीले दुईटा जिल्लाको मात्रै नभइकन दुईवटा प्रदेशको पनि काम गरेको छ र यो नारायणी नदीबाट चाहिँ पूर्वपट्टि चाहिँ बागमती प्रदेश पर्दछ भने पश्चिमपट्टि गण्डकी प्रदेश पर्दछ। आज हाम्रो भ्रमण गोरखा जिल्लामा अवस्थित नेपालकै पवित्र तीर्थस्थल मनकामना माताको मन्दिरसम्म छ र म आज मनकामना माताको मन्दिरको चाहिँ भिडियो बनाउन गइरहेको छु। ल आउनु साथीहरू, म पनि हिँड्नेछु, म हजुरहरूलाई पनि सो मनकामना माताको चाहिँ दर्शन गराउनेछु। चितवन जिल्लाको व्यस्त सहर नारायणगढ बजारबाट हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। अहिले चाहिँ पूर्व पश्चिम राजमार्गलाई छोडेर हामी बायाँतिर अथवा उत्तरतिर चाहिँ बढिरहेका छौँ र आजको हाम्रो यात्रा भनेको गोर्खा जिल्लामा अवस्थित नेपालकै पवित्र तीर्थस्थल श्री मनकामना माताको चाहिँ मन्दिरसम्म चाहिँ पुग्नेछ र म त्यसैतिर अगाडि बढिरहेको छु। दियालो बङ्गला दरबार सङ्ग्रहालय है, यो शाहवंशीय राजाहरूको शीतकालीन दरबार हो, दियालो बङ्गला दरबार भनेको। अब गर्मी महिनामा राजपरिवारहरू काठमाडौँमै बस्छन्। अब जाडो महिना लागेपछि काठमाडौँमा चाहिँ एकदम जाडो हुन्छ र त्यहाँको जाडो छल्न र चितवनमा चाहिँ सिकार गर्नको लागि यो दरबारमा आएर राजपरिवारका सदस्यहरू बस्छन्। चितवन जिल्लाको व्यस्त सहर नारायणघाट बजारको चाहिँ पुल्चोकबाट करिब करिब त्यही 3-4 किलोमिटर जति चाहिँ पूर्वतिर बढेपछि अहिले हामी यो आँपटारी चोकमा चाहिँ आइसकेका छौँ र यो आँपटारी चोकमा चाहिँ चारवटा बाटोहरू चाहिँ एकै ठाउँमा मिल्ने रहेछ र यहाँबाट सोझै पश्चिमतिर लागेको खण्डमा नारायणगढ बजार हुँदै बुटवल पुग्न सकिन्छ भने यही चोकबाट सोझै पूर्वतिर लागेको खण्डमा मलेखु नौबिसी हुँदै नेपालकै राजधानी काठमाडौँमा पुग्न सकिन्छ र यही चोकबाट ठ्याक्कै चाहिँ दक्षिणतिर लागेको खण्डमा चाहिँ यो पूर्व पश्चिम राजमार्गको छेउमा भएको चाहिँ यो पारस बस पार्कसम्म हामी पुग्न सक्छौँ भने यही चोकबाट हामी सोझै त्यस्तै 4-5 किलोमिटर उत्तरतिर लागेको खण्डमा चाहिँ पवित्र तीर्थस्थल देवघाट धामको चाहिँ दर्शन गर्न सकिन्छ र यही आँपटारी चोकैको चाहिँ छेउमा एउटा चाहिँ यो दियालो बङ्गला दरबार पनि छ र त्यसको पनि सरसर्ती हामी अवलोकन गर्न सकिन्छ। र अहिले यहाँबाट अलिकति अगाडि बढेपछि यो हामी दासढुङ्गामा पुग्नेछौँ, जहाँ चाहिँ मदन कुमार भण्डारी र जीवराज आश्रितको चाहिँ शालिग छ। हामी हजुरहरूलाई त्यो ठाउँ पनि देखाउनेछौँ। आउनुहोस्, हामी अब त्यतैतिर जाउँ। ल, अहिले हामी रामनगरको चाहिँ जङ्गलभित्र चाहिँ आइपुगेका छौँ। अब यहाँ एउटा पुल रहेछ। यो माथि चाहिँ अब यो सवारी साधन हिँड्न मिल्ने। अनि यो तल अन्डरग्राउन्डबाट चाहिँ जङ्गली जनावरहरू यहाँ चाहिँ जनावर पहाडी जनावर चाहिँ अब मधेसतिर र मधेसतिरको जनावर चाहिँ पहाडतिर जाने बनाएको रहेछ। ठाउँ राम्रो छ। हामी अहिले चाहिँ बाउचरा श्री मनकामना माताको दर्शन गरेर बनाएको छ। यो चाहिँ सेनाको उतापट्टि पनि छ। यो रहेछ यो सतमचुली सामुदायिक वन रहेछ। हामीले रामनगरको जङ्गल भनेको यो जङ्गलको नाम चाहिँ सतमचुली सामुदायिक अब रामनगर
ल,
अन्ततः हामी दासढुङ्गामा अवस्थित यो मदन आश्रित पार्कमा आइसकेका छौँ। अब भित्र न के के रहेछ, यो गेट बनाउनु लाग्नुभयो कि के हो?
हजुर दाइ, हजुर, त्यो गेट सानो भयो अरे, यसलाई बढाउनु पर्ने भयो।
अलिक ठुलो बनाउने। ए ए ए, यहाँ निर्माणको काम पनि चलिरहेको रहेछ। यतापट्टिको चाहिँ मदन आश्रित, दक्षिणपट्टि, उतापट्टिको चाहिँ
मदन आश्रित होइन, मदन भण्डारी, उताको जीवराज।
ए यतापट्टिको मदन भण्डारी होइन, उतापट्टिको जीवराज आश्रित। ए ल ल, चस्मा लगाएको दुइटै अनुहार उस्तै उस्तै छ है। पार्क रहेछ। एउटा चाहिँ पिपलको चाहिँ बोटो पनि रहेछ। ल, यहीँबाट हो यो जीप दुर्घटना भएको ठाउँ है। अब भर्खर बनाउँदै रहेछ है, यो सानो चोको चोको भएको। यो चाहिँ गोलघर बनाउन लागेको रहेछ। विक्रम सम्वत 2050 साल जेठ महिनाको 3 गते सायद यो पोखरामा यो कार्यक्रम समाप्त गरिसकेपछि यो चितवनको चाहिँ कार्यक्रमको लागि जननेता मदन भण्डारी र जीवराज आश्रित चितवनको चाहिँ कार्यक्रममा चाहिँ आउँदै गर्दाखेरि त्यही हो, विक्रम सम्वत 2050 सालको जेठको 3 गते यही जीप दुर्घटनामा परेर दुवैजनाको निधन भएको थियो। अब जीप जब चाहिँ यो त्रिशुली नदीमा चाहिँ खस्यो, त्यसपछि चाहिँ त्यो जीपबाट चाहिँ यो चालक अमर लामा चाहिँ पौडी खेलेर बचेर आउन सफल भयो भने यो जीवराज आश्रितको चाहिँ शव चाहिँ यही जीपमै चाहिँ अड्केको थियो भने मदन भण्डारी चाहिँ यहाँबाट बगाउँदै लगेर त्यो नारायणी पुलभन्दा पनि अझ धेरै पर त्यो गाजीपुर भन्ने ठाउँमा चाहिँ 3 दिनपछि मात्र उहाँको चाहिँ शव फेला परेको थियो। यो घटना चाहिँ अत्यन्तै दुःखद घटना थियो। अब यस्तो घटना अबदेखि उपरान्त अब हाम्रो देश नेपालको इतिहासमा कहिले पनि नदोहोऱ्यो भन्न चाहन्छु। र उहाँहरूको चाहिँ सम्झनामा चाहिँ यो दासढुङ्गामा चाहिँ मदन आसेक, कमरेड मदन भण्डारी र जीवराज आसेकको चाहिँ सम्झनामा चाहिँ एउटा चाहिँ सुन्दर चाहिँ पार्क बनाएको छ। अब जहाँ चाहिँ अब गेट चाहिँ सानो भएको हुनाले अहिले गेट ठुलो बनाउनु भनेर यहाँ अहिले चाहिँ निर्माण कार्य चाहिँ धमाधम चलिरहेको रहेछ र कामदारहरू यहाँ चाहिँ उनीहरूले काम गरिरहेको चाहिँ अवस्था छ। अब हाम्रो यात्रा चाहिँ यो चितवन जिल्लाकै चाहिँ अति नै सुन्दर बजार मुगलिन बजारतर्फ हुनेछ। अब त्यतैतिर जाउँ त। अहिले म चाहिँ चितवन जिल्लाको अति नै व्यस्त सानो तर चिटिक्क परेको सुन्दर मुगलिन बजार आइपुगेका छौँ। र यता बाहिरतिर यहाँ काठमाडौँ, यता बुङ्गुतिर लाग्ने चोक हो। अहिले हामी के भएको त्रिशुली नदीमा बनेको एउटा दुईवटा पुल छ, त्यो पुल छ। त्रिशुली नदी पुल मुगलिन। अहिले म त्रिशुली नदीमाथि बनेको चाहिँ मुगलिन पुलमा चाहिँ आइसकेको छु। अब यो पुलले चितवन जिल्ला र तनहुँ जिल्लालाई एक आपसमा चाहिँ जोड्ने काम गर्दछ र यहाँ चाहिँ दुईटा पुलहरू छन् र म अहिले चाहिँ पक्की पुलमा बसेर चाहिँ यो भिडियो बनाइरहेको छ भने यहाँबाट करिब करिब त्यो 50-60 मिटर पर चाहिँ एउटा चाहिँ कच्ची पुल पनि छ। यहाँ दुईटा पुलहरू तपाईँहरू देख्न सक्नुहुन्छ र त्यो कच्ची पुलले पनि जुन लट्ठा छ त्यो पुलमा, त्यो पुलले पनि कैयौँ वर्षसम्म धेरै सवारी साधनहरूलाई आफू माथिबाट चाहिँ गुडायो र अहिले चाहिँ यो नयाँ पुल बनिसकेपछि त्यो जुन चाहिँ पुरानो पुल चाहिँ त्यो लट्ठा भएको पुल चाहिँ अहिले चाहिँ प्रयोगविहीन भएको अवस्था छ। अझै पनि चल्न त चल्छ नै, तर किनभने मानिसहरूले नयाँ पाएपछि यो पुरानो प्रयोग चाहिँ गर्दैन। अब जेठको महिना, आज 23 गते हो जेठको, शनिबारको दिन हो। अहिले करिब करिब 11:30 बजिसकेको छ। एकदम टन्टलापुर चाहिँ घाम लागेको छ र अहिले हामी यहाँबाट चाहिँ यो श्री मनकामना माताको चाहिँ मन्दिरतिर जाँदैछौँ। ल हजुरहरू पनि म सँगसँगै त्यतैतिर जाउँ है त। यो चितवन जिल्लाको सानो सुन्दर र चिटिक्क परेको चाहिँ मुगलिन बजार हो। यो बजार इच्छाकामना गाउँपालिकाको वडा नम्बर 5 मा पर्दछ र यहाँ चाहिँ 99% घरहरू होटलले चाहिँ भरिएको छ। ठाउँ असाध्यै सुन्दर छ र त्रिशुली नदीको किनारमा अवस्थित यो बजारमा सधैँ जस्तो चाहिँ भिड भइरहन्छ र काठमाडौँबाट आउने पनि यहीँ र पोखराबाट आउने पनि यहीँ, नारायणघाटबाट आउने पनि यहीँ खाना खाने र खानाको लागि वर्तमान हामी श्री मनकामना माताको मन्दिर प्रवेश गर्ने चाहिँ मूल प्रवेशद्वारमा चाहिँ आइसकेका छौँ। ल अहिले हामी मूल प्रवेशद्वारबाट भित्र छिरिसक्यौँ। घर बाटो छ। गाडी हिँड्ने र यो छेउबाट चाहिँ मान्छे हिँड्ने बाटो पनि बनाएको रहेछ, धेरै राम्रो छ। नमस्ते, यो कुन चाहिँ भगवान् हो रङ्ग गुरु बिम्ब?
त्यही होला, उसले त भित्र मार्छ नि।
बाटो कति
एकदमै राम्रो।
त्रिशुल पनि रहेछ। यो चाहिँ शिव मन्दिर जस्तो छ निश्चित है। जय शम्भु।
त्यस नेपाल।
आज शनिबार चाहिँ बिदा भएको होला, धेरैभन्दा धेरै मानिसहरू आइसकेका छन्। ठिक रहेछ है कान्छा। ओके। सर यो बाइक चाहिँ कहाँ चाहिँ रोक्नु हो? बाइक पार्किङ हजुर त्यो अगाडि हो? ए हस्।
गाडी
यो त भयो कता कता। अहिले हामी मनकामना केबल कारको चाहिँ तल्लो स्टेसनमा चाहिँ आइसकेका छौँ र यहाँ चाहिँ बाइक पार्किङ गर्नको लागि प्रति घन्टा रु 20 रुपियाँ लाग्ने रहेछ भने यो मनोकामनाको चाहिँ केबल कार चढ्नको लागि प्रति व्यक्ति रु चाहिँ 770 रुपियाँ लाग्ने रहेछ। जसको लागि मैले यो टिकट चाहिँ लिइसकेको छु। आउनुहोस्, अब हामी हजुरहरूलाई यो मनोकामनाको चाहिँ तल्लो केबल कारको स्टेसन पनि देखाउनेछौँ। यहाँबाट पनि त्यहाँसम्म पुग्न पनि कति घुमिरहनु पर्ने, यहीँ घुम्नु पर्ने, ए यसरी घुम्दा घुम्दा दुई कदमलाई पनि यसरी घुमिरहनु पर्ने। घुम्दा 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 अब हामी बल्ल चाहिँ यो लाइनमा चाहिँ आइपुगेछौँ। ओ यहाँ हेर्नु, भित्र एकदम भिड छ र भित्र पनि यसो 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 घुमेर धेरै चरणहरू पार गरिसकेपछि बल्ल त्यो केबल कारको त्यो के भन्छ अरे, यत्रो गोन्डोला भन्छ कि के भन्छ, त्यो चढ्नेमा हामी पुग्छौँ। मनकामना माताको केबल कारको चाहिँ डब्बामा चढ्नको लागि अहिले चाहिँ लाइनबद्ध भएर धेरैभन्दा धेरै चाहिँ तीर्थयात्रीहरू यहाँ बसिरहेको म देखिरहेको छु। र यसमा पनि विशेष गरी हाम्रो देश नेपालको भन्दा पनि छिमेकी मित्र राष्ट्र भारतका चाहिँ धेरैभन्दा धेरै चाहिँ तीर्थयात्रीहरू यहाँ चाहिँ आएको म देखिरहेको छु।
दामी छ क्या ल के गर्नु।
उहाँहरू चाहिँ भारतबाट चाहिँ नेपाल आएपछि उहाँहरू पशुपतिनाथको मन्दिर र दर्शन गर्नुहुन्छ र पशुपतिनाथको मन्दिर दर्शन गरिसकेपछि फर्किँदाखेरि बिच बाटोमा पर्ने चाहिँ मनकामना माताको पनि दर्शन गर्नुहुन्छ, जसको लागि केबल कार चढ्नको लागि यहाँ चाहिँ लामबद्ध भएर उहाँहरू बसिरहनु भएको छ। र मनकामना माताको दर्शन गरिसकेपछि उहाँहरू प्रायः जसो त्यो मुक्तिनाथको चाहिँ दर्शन गरेर मात्रै आफ्नो देशमा चाहिँ फर्किनुहुन्छ। यसरी धेरैभन्दा धेरै यो आन्तरिक र बाह्य पर्यटकहरू हाम्रो देशमा चाहिँ भित्रिनु भनेको बडो सौभाग्यको कुरा हो। यसको लागि हामीले पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नको लागि धेरैभन्दा धेरै सुविधाहरू हामीले चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। र आजको यो मनकामना माताको दर्शन गर्नको लागि त मैले बढी जस्तो छिमेकी मित्र राष्ट्र भारतका चाहिँ तीर्थयात्रीहरू नै बढी देखिरहेको छु। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै साधुवाद छ। धन्यवाद। यहाँ चाहिँ यो डब्बाहरू चाहिँ जाने र आउने क्रम जारी नै छ। जब आउने डब्बाबाट मान्छेहरू ओर्लेर चाहिँ एकछिन डब्बा खाली हुन पाएको छैन, त्यसपछि अरू मान्छेहरू आउँछ। ल अहिले चाहिँ हामी धेरै माथि चढाइमा आइसकेका छौँ र कहीँ कहीँ यो पोल हुने ठाउँमा चाहिँ घटक्क गर्ने आवाज आउँदो रहेछ। कान्छा चस्मा खोलेर हेर न चारैतिरको यो हरियो दृश्यहरू, यो डाँडा काँडा हेर।
कस्तो डर लाग्ने चाहिँ, घोटो गर्दाखेरि चाहिँ हल्का डर लाग्ने छ।
कल कर ले। ओंगने के करे के होते।
बाफरे, माथि हेर्दा त झनै डर लाग्ने छ है। आमामामामामा, तेरिका, हे हे हे, राम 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 राम।
मेरो अनुहार नछोड्नु न, मेरो अनुहार नछोड्नु न।
हाँ? किन? ल कान्छा आयो। आहाई, कस्तो अहिले त चिसो हावा आइरहेछ।
नीचे देखना अरे बाप रे बाप, ले ना सब वीडियो
हो देख ना नीचे।
हेर्ने दारले है सब ली ना, है सब ली ना, है सब।
ल उतातिरबाट हेर त सरर आइरहेछ।
मनकामना बादाम छुटे भन्दै।
ल एउटा डब्बा, ऊ त्यहाँ अर्को डब्बा।
दुई बार सुन बाबू।
एहो, तलतिर चाहिँ मोटर बाटो पनि खुलेछ
देखिए ना ठंडा आ गए शिमला के कति हो त तोरा?
है। बाफरे, टिनले छाएको घरहरू है। यहाँ बिस्कुन सुकाएको छ। ल अर्को डब्बा।
जय वीडियो बस बना दे। आई बाबा वीडियो बना दीजिए।
जे होस्,
अभी उन्हें से आवल जी तो फिर बनी चल।
ए बाइक पनि सर आउनु रहेछ है।
ए होने से ताकत ये मने समझी नहीं के पोज हो गए।
मम्मी फिर से ऐसे हम।
यो मनकामना केबल कार हो। नेपालमा विक्रम सम्वत 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा रहेको पहिलो केबल कार हो। नेपालमा यसभन्दा अघि विभिन्न स्थानमा रज्जु मार्गहरू सञ्चालनमा आए पनि हाल सञ्चालनमा छैनन्। अस्ट्रेलियाको डोपाल मायर कम्पनीको प्रत्यक्ष निगरानीमा निर्माण गरिएको यो केबल कार मनकामना दर्शन प्रणालीद्वारा सञ्चालित छ। यो केबल कारको लम्बाइ 3.02 किलोमिटर र 34वटा डब्बाहरू छन्। प्रत्येक डब्बामा 6 जना मात्र यात्रा गर्न सकिने केबल कारले प्रति घन्टा 600 जना तीर्थयात्रीहरूलाई ओसार पसार गर्न सकिन्छ। त्यो मनकामना मातालाई चढ्ने चाहिँ लोकल भालेहरू है यहाँको त कान्छा।
शॉपिंग को ये वाला चाहिए।
बन्दुक।
यहाँ केही दर्शनार्थीहरू चाहिँ पूजा सकेर चाहिँ फर्किँदैछन् भने कुनै कुनै दर्शनार्थीहरू चाहिँ जाँदैछन् है। हामी जाँदैछौँ, अरू चाहिँ पूजा सकेर फर्किँदै रहेछ। ल दिनको 1:30 बजिसकेछ। ए साले भाइ,
ओए भाइ, हेलो भाइ साहब, हेलो भाइ साहब, म
बाफ्रे, ए ल मुरली भन्छ, यसलाई मुरली भन्छ कि बाँसुरी भन्छ?
बाँसुरी बाँसुरी बाँसुरी।
हाँ, बाँसुरी बजाउन आउँदैन। कान्छा तिमीलाई आउँछ त बजाउन?
म कहाँ कृष्ण भगवान्
भगवान्ले मात्र आउँछ, सिक्यो भने सबैलाई आउँछ नि हो।
अँ
ल यो काठका चाहिँ यो के भन्छ दाबिलोहरू रहेछ है।
चोरलाई पिट्नु।
ल बाफ्रे, मनकामना माताको दर्शन गर्नलाई भक्तजनहरूको चाहिँ भिड लागेको छ। यहाँ यसरी चाहिँ लामबद्ध भएर चाहिँ बसिरहेको छ। यो लाइन कति लामो रहेछ त, म हजुरहरूलाई देखाउने छु। आमामामामामा, आमामामा, हेर्नुहोस् हेर्नुहोस्, यो मनकामना माताको चाहिँ दर्शन गर्ने भक्तजनहरूको लाइन।
ऐसे तो नीचे तो 5 बजे कहीं।
ल बाफरे बाफरे, कति लामो लाइन हो। ल आइ बाफरे, यो भक्तजनहरूको लाइन। प्रायः जसो भक्तजनहरू चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्र भारतबाट आएका छन्।
आमामामा, कति लामो लाइन हो है। अब छिटो छिटो दौड्नै पर्ने भयो हैन, भक्तजनहरूको लाइन। बाफरे, ल ल ल, यहाँसम्म रहेछ। ल, यहाँ आएर यो लाइन टुङ्ग्यो। ल, यो मनकामना भगवतीको मन्दिर हो। यो मन्दिर गोरखा जिल्लाको शहीद लखन थापा गाउँपालिकामा पर्दछ। माता मनकामनाको दर्शन गरे आफ्नो मनोकामना पुरा हुने, नबनेको अपुरो कामहरू पुरा हुने जस्ता जनविश्वास रहँदै आएको छ। यसरी मनले चिताएको पुरा गर्ने भएकोले यो मन्दिरको नाम मनकामना रहन गएको हो। यहाँ विशेष गरी दशैं, नागपञ्चमी, गुठी पञ्चमी, वैशाख पञ्चमी र अष्टमीका दिन पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूको ठुलो भिड लाग्ने गर्दछ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। यो मनकामना माईको उत्पत्ति कसरी भयो भन्ने बारेमा एउटा रोचक कुरा छ। इतिहासमा उल्लेख भए अनुसार गोर्खाका 16औं शताब्दीका राजा राम शाहको रानी लीलावती भगवान मनकामना माताको चाहिँ स्वरूप थियो। त्यो कुरा त्यति बेलाको चाहिँ राजा र जनतालाई थाहा नभए पनि सिद्ध गुरु बाबा गोरखनाथलाई चाहिँ रानी लीलावती श्री मनकामना माताको चाहिँ अवतार थियो भन्ने कुरा राम्रोसँग थाहा थियो। त्यसैले गुरु गोरखनाथले मनकामना माताको सेवा गर्नको लागि एकजना शुद्ध मन भएको व्यक्तिलाई खोज्न थाले। यसरी शुद्ध मन भएको व्यक्ति खोज्दै जाँदाखेरि जङ्गलमा दाउरा काटिरहेको अवस्थामा चाहिँ लखन थापालाई भेट्यो र यहाँ लखन थापा भन्नाले दुईजना लखन थापाको नाम आउँछ। एउटा लखन थापा चाहिँ नेपालको पहिलो शहीद लखन थापा हो भने अर्को लखन थापा भनेको जङ्गलमा दाउरा काटिरहेको अवस्थामा चाहिँ सिद्ध बाबा गुरु गोरखनाथले भेटाएको लखन थापा चाहिँ हो। त्यसपछि त्यो दाउरे लखन थापालाई गुरु गोरखनाथले आफ्नो आश्रममा लगेर शिक्षा दीक्षा दिन थाल्यो। त्यसपछि त्यो दाउरे लखन थापा पनि एउटा चाहिँ सिद्ध लखन थापा भयो र त्यसपछि गुरु गोरखनाथले दरबारमा चाहिँ मनकामना माताको चाहिँ अवतार भएको रानीको सेवा गर्नको लागि त्यो लखन थापालाई राखियो। एकपल्ट राजा रामशाहले गोर्खाको उपल्लोकोट दरबारमा आफ्नै रानी लीलावती र लखन थापालाई आफ्नो सिंहासनमा देखेछन्। त्यसपछि राजा अचानक बिरामी हुन पुगेछन्। समय बित्दै गयो। केही समयपछि राजा रामशाहको निधन भयो। त्यस बेलाको चलन अनुसार रानी लीलावती सती जानुपर्ने भयो। दरौदी र मर्स्याङ्दी नदीको दोभानमा राजा रामशाहको दाह संस्कार गर्ने चिता बनाइयो। सो ठाउँलाई आजभोलि रामशाह घाट भनिन्छ। सती जान लागेको रानीलाई देखेर लखन थापा शोकले भावविह्वल बन्न पुगे। रानीले लखन थापालाई सम्झाउँदै भनिन्, म फेरि तिमीलाई मेरो सेवा गर्ने मौका दिनेछु। तिमी आफ्नो गाउँ फर्केर जाऊ। म त्यही ठाउँमा शिलाको रूपमा उत्पत्ति भई भक्तजनहरूको मनोकामना पुरा गरिदिने छु भन्दै सती जान सीतामा चढिन्। रानी लीलावती सती गएको ठिक 6 महिनापछि यही मनकामना माताको मन्दिर भएको स्थानमा स्थानीय धनराज गुरुङले चाहिँ हलो जोत्दाखेरि हलो अड्क्यो। हलो केमा अड्केको रहेछ भनेर चाहिँ हलो उचालेर हेर्दाखेरि हलोको फाली देवीको चाहिँ मूर्ति भएको चाहिँ एउटा चाहिँ शिलामा चाहिँ अड्केको रहेछ र त्यो शिलाबाट रगत र दुधको धारा बगिरहेको थियो। त्यसपछि सिद्ध लखन थापाले तान्त्रिक विधिद्वारा चाहिँ पूजापाठ गरेपछि त्यो रगत र दुध बग्न चाहिँ रोकिएको थियो भन्ने चाहिँ धार्मिक विश्वास रहँदै आएको छ। त्यसै बेलादेखि गोर्खाको राजाले मनकामना माईको सेवा गर्न लखन थापा र उनका दर सन्तानलाई पुजारी नियुक्ति गरी नित्य पूजा चलाउन गुठी र बिर्ता लाल मोहर लगाइदिएका थिए। हालको पुजारी इन्सान थापा मगर हुनुहुन्छ। उहाँ सिद्ध लखन थापाको 18औं पुस्ताका सन्तान मानिन्छ। बाबु घन्टी बजाऊ बजाऊ। ल जय मनकामना माता की।
पार्नुभएका रौशनाजी र भुवन दर्शन पश्चात व्रते
ल मनकामना माताले सधैँ रक्षा गर्नु। मनकामना माताको मन्दिर परिसरमा चाहिँ एउटा बडे मानको यो रुख छ। यो रुख चाहिँ चाँपको रुख हो। यो रुख करिब करिब 500 वर्ष पुरानो छ र अन्य ठाउँमा भएको भए यो रुख पहिले काटिसक्ने थियो, किनभने मन्दिरको छेउमा भएको हुनाले रुख काट्नुहुन्न, यसमा दैवी शक्ति छ भनेको हुनाले यो रुख चाहिँ अहिलेसम्म चाहिँ जोगिरहेको अवस्था छ। यो रुख चाहिँ चाँपको रुख हो। अब अरू फुल फुल्ने बेलामा चाहिँ यो असाध्यै राम्रो देखिन्छ र अहिले चाहिँ खासै फुल फुलेको चाहिँ छैन। Thank you. मनकामना माताको मन्दिरको भिडियो आजलाई यति नै। हजुरहरूलाई यो मनकामना माताको मन्दिरको भिडियो कस्तो लाग्यो कुनै हजुरहरूले दिनुभएको सल्लाह र सुझावले नै मलाई एक कदम अगाडि बढ्नको लागि थप हौसला र ऊर्जा मिल्नेछ। आगामी दिनहरूमा पनि यस्तै धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूको नयाँ नयाँ भिडियोहरू अवश्य देखाउने नै छु। आजलाई क्यामेराम्यान मिसन बहादुर तामाङका साथसाथै म मानबहादुर तामाङ हजुरहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।